गर्दछु।
धन्यवाद। म सम्पूर्ण अग्रज, सम्पूर्ण सहभागीहरूलाई स्वागत गर्न चाहन्छु र बाँकी कुरा विषय मै अगाडि बढाउँला। धन्यवाद।
सबभन्दा पहिले यो उदाहरण समूहलाई धन्यवाद दिन चाहन्छु। यसको अर्थ यो होइन कि यो पहिलोपल्ट यस्तो कार्यक्रम हुँदैछ दाङमा, यस्तो होइन। यसभन्दा अघि पनि थुप्रै यस्ता कार्यक्रमहरू भइरहेका छन्, विमर्शहरू, र यो पछिल्लो कार्यक्रम हो। र यसले चाहिँ खास गरेर साहित्य अनुरागी स्रष्टाहरू र अन्य यससँग सरोकार राख्ने व्यक्तिहरूको बिचको एक प्रकारको विमर्श, छलफल र जिज्ञासा अभिवृद्धि गर्नेछ भन्ने मलाई लागेको छ। र अरू हामी छलफलमा आफ्नो राख्नेछौँ। धन्यवाद।
धन्यवाद सबै अग्रजलाई। दाङमा यस्ता खालका लिट्रेचर फेस्टिभलहरू चाहिँ मैले खासै धेरै सुनेको थिइनँ। पहिला अब जिल्लाबाहिर पोखरातिर काठमाडौँतिर चाहिँ धेरै हुन्थे, दाङमा चाहिँ पहिलोपटक नै सुन्दैछु र पहिलो प्रोग्राममै आफ्ना कुराहरू राख्न पाएकोमा चाहिँ मलाई कस्तो भक्कान छुट्ला जस्तो भइसक्यो। धन्यवाद सबैलाई म अब आफ्नो कुरा सुरु गरौँ।
आजको बहसको चाहिँ हामी सुरुवात गर्छौँ। आज हामी टीका दाईबाटै म सुरुवात गर्नेछु होइन। 1879लाई पनि दाङको साहित्य लेखनको चाहिँ एउटा प्रारम्भ बिन्दु मान्ने हो भने आज हामी 177 वर्षमा रहेछौँ अहिले दाङको साहित्य। यसमा आइपुग्दाखेरि तपाईँ राप्ती साहित्य परिषदको चाहिँ एउटा जो दाङको राप्तीको एउटा सबैभन्दा पुरानो साहित्यिक संस्था पनि हो, त्यसको अहिले वरिष्ठ उपाध्यक्ष भएर चाहिँ हजुरले काम गरिराख्नु भएको छ र विभिन्न पत्र पत्रिकाहरूको चाहिँ साहित्यिक पत्र पत्रिकाको एउटा सम्पादन पनि गरिराख्नु भएको छ। र यहाँसम्म आइपुग्दासम्म अहिले हामी हेऱ्यौँ भने दाङको साहित्यको चाहिँ समग्र रूपमा हेर्ने हो भने दाङको साहित्यिक अवस्था चाहिँ के हो?
अगाडिको सेसनमा जुन छलफल भयो, खास गरेर केन्द्रबाट प्रताडित मफसल भन्ने, मलाई लाग्छ हामीले चितवनको नाम लियौँ, पोखराको लियौँ, विराटनगरको पनि लियौँ, तर दाङको पनि आउनु पर्थ्यो। किन आउनु पर्थ्यो भने यो क्षेत्रमा योभन्दा अघि क्रियाशील थुप्रै प्रतिभाहरू, कृष्ण इच्छुकदेखि, अमरगिरीदेखि, उत्तमकृष्ण मछलियादेखि थुप्रै, मैले नाम लिँदा दर्जन पुग्न सक्छ। ती प्रतिभाहरूको जुन अहिले हामीले त्यति नपढे हुन सक्छौँ, त्यो हाम्रो कमजोरी हो। तर अहिले होइन, जति बेला हामीले लेख्न सुरु गर्थ्यौँ दाङमा, त्यो बेला उहाँ राष्ट्रिय व्यक्ति भइसक्नु भएको थियो र चर्चा भइसकेको थियो केन्द्रमा। मलाई लाग्छ आज अवस्था जस्तो हामी भन्छौँ यति धेरै पत्रिका छ, यति धेरै चाहिँ समाज आइरहेको, त्यस्तो थिएन। एउटा पत्रिका थियो नयाँ युग दैनिक, साप्ताहिक थियो, हप्तामा एउटा छाप्थ्यो कविता, त्यो पनि कहिलेकाहीँ बिराउँथ्यो। र एउटा कविता छाप्यो भने त्यसका पाठक सरले त्यसलाई पाँचौँ वर्ष बिर्सिन थियो, एउटा कविता छाप्यो मात्रै पनि। अहिले हेरौँ त हामी दिनदिनै छापिरहेको छौँ आफ्नो रचनाहरू, तर भन्नुहोस् त नाम कसले लिन्छ? यसकारण यस्तो भिड आइसक्यो अहिले कि आफ्नो लेखकले पहिचान गर्नु गाह्रो छ। आज हिजो हामीले एउटा कविता लेख्थ्यौँ अथवा कुन रचना छाप्थ्यौँ मधुपर्कमा वा गरिमामा वा समकालीन साहित्यमा वा मिरमिरेमा वा समष्टिमा, यी पत्रिका नामहरू किन लिएर आएको छ भने मैले धेरै यसमा लेखेँ र त्यसमा एउटा दुइटा छाप्यौँ, नेपालभरि चिनिन्थ्यो, नेपालभरि नै। आज कति आइरहेछन् पेपरहरू र कति छापिन्छन्, दर्जनौँ छापिएछ थाहै छैन। त्यस कारणले हामीले लेखक कविहरूले धेरै छापियो, धेरै प्रचारमा भयो, प्रचारमा आइयो भन्दैमा राष्ट्रिय भयो, यो भ्रम पाल्नुहुन्न पहिलो कुरा। यस सन्दर्भमा मलाई के लाग्छ भने यो दाङ क्षेत्र छ, नेपाली जुन साहित्य छ त्यसमा दाङको आफ्नै महत्त्व छ। यहाँको प्राविधिक चाहिँ, यहाँको शैक्षिक उन्नयन, यहाँको साहित्यिक सांस्कृतिक गतिविधि पहिलेदेखि नै एउटा परम्परा आइरहेछ। त्यसमा चाहिँ राप्ती साहित्य परिषदको नाम जोडिया हुनाले यो राप्ती क्षेत्रको पहिलो जेठो साहित्य संस्था हो र यो संस्थाले पनि आफ्नो तर्फबाट विगत स्थापना कालदेखि नै त्यो निरङ्कुश पञ्चायत व्यवस्थाको विरुद्धमा लड्नुहोस् वा अलिकति स्वतन्त्र पक्षमा लाग्नुहोस् अथवा चाहिँ यहाँका लेखकहरूलाई गोलबन्द गर्नुहोस्, निरन्तर योगदान गरिरहेको छन्। यहाँका भएका विभिन्न साहित्य संस्था जो यहाँ छन्, जो लेखक छन्, प्रहरी छ आदि आदि सबले आफ्नो योगदान गरिरहेका छन्। त्यसैले हामीले के ख्याल गर्नुपर्छ भने जो हामी लेखिरहेको छौँ 5-7 वर्ष 10 वर्ष यता हामी इतिहासको परम्परालाई बुझ्नुपर्ने हुन्छ। टिएस इलियटले भन्छ नि परम्परा र व्यक्ति प्रतिभा, उनको छ नि त्यो सिद्धान्त। हामी के बुझ्नुपर्छ भने हामीले परम्परा नबुझिकन हामी भविष्य बनाउन सक्दैनौँ, वर्तमान बुझ्न सक्दैनौँ। परम्परालाई पनि पढौँ, इतिहासलाई पढौँ। आज लेख्दैन भन्दैमा त्यो लेखकले के अरे ऊ यस्तो होइन नि। भूपीले कति लेख्या हो र, रिमालले कति लेख्या हो, गोपाल प्रसाद रिमाल अथवा अरू कविहरूले एउटा दुईवटा किताब लेख्या हो नि, उनी के केन्द्रमा भए चर्चा भयो। यति हो कि फरक, हिजो पनि लेखिएको थियो यो क्षेत्रमा, आज पनि लेखिरहेछ। आज चर्चाको अवसर छ, हिजो थिएन।
फरक यति मात्रै हो। अर्को कुरा के छ भने नेपाली साहित्य इतिहास लेख्दाखेरि लेख्नेहरू पूर्वको हुन्छ, उनले उति कभरेज गर्छ, यता गर्दैन। मैले उदाहरण दिन चाहन्छु, एउटा चाहिँ यो के अरे वृहत नेपाली शब्दकोश, त्यो चाहिँ 40 सालमा आयो। त्यसमा एकजनाको मात्रै यो क्षेत्र प्रतिनिधि हुनुहुन्थ्यो, केशव सुवेदी, उहाँ पनि काठमाडौँ बस्नुहुन्थ्यो। र यो जुन पश्चिमतिरको भनौँ न, बुटवलदेखि पश्चिमतिरको यति धेरै क्षेत्र छ नि हाम्रो, कुनै पनि शब्द त्यहाँ इन्ट्री छैन, सब पूर्वतिरको छ, त्यसलाई हामी स्तरीय शब्द भनिरहेछौँ। तर हाम्रो क्षेत्रमा चाहिँ हामी के भन्छौँ, जमिनको यस्तो यस्तो भनिरहेको। यो के भने हामीले एउटा के फोबिया छ क्या, त्यो फोबिया के छ भने काठमाडौँले गऱ्यो भने सबै राष्ट्रिय स्तरको, बाहिरले गर्ने भने त्यो यस्तो खालको। तर हामी के बुझ्नुपर्छ, हामी पनि राष्ट्रिय स्तरको नै हो। राष्ट्र भने के हो, काठमाडौँ मात्र होइन, होइन? जसरी अन्तर्राष्ट्रिय साहित्य भनेपछि नेपाली साहित्य जोडिन्छ भने जस्तै राष्ट्रिय स्तर भनेपछि हामीले यहाँ दुईजना व्यक्तिको लागि सबै राष्ट्रिय स्तरको हो। काठमाडौँ बसेर लेख्नु कि सबै स्तर लेखिरहेको छ नि त, त्यो त होइन, त्यो त होइन नि। त्यस कारण के बुझ्नु जरुरी छ भने हामीले यो नेपाली साहित्यलाई समग्र हेर्नुपर्नेछ र परम्परालाई पनि राम्रोसँग हेर्नुपर्नेछ। चर्चामा आउँछ मान्छेहरू, हिजो पनि चर्चामा कति म उसो पाउँदैन हुँदैन, चर्चामा आउँछन् होइन, प्रचार प्रसार हुन्छ, विज्ञान हुन्छ, त्योले स्थायित्व दिँदैन। मुख्य कुरा सिर्जना हो, को सिर्जना लगाइरहेको निरन्तरता, त्यो कुरा मुख्य हो। मलाई लाग्छ राप्ती क्षेत्रमा हिजोदेखि आजसम्म कति चर्चा नभए होला, कतिको बारेमा समालोचना नभए होला, तर धेरै प्रतिभाहरू छन् जो नाम लिँदाखेरि दर्जन पुग्न सक्छ र उहाँहरूको योगदान छ। हामी त्यसलाई टेकेर अगाडि बढ्ने हो।
जस्तो म यहाँनिर रोकेँ हजुरलाई। जस्तो।